सत्ताबाट हटेसँगै नेकपा माओवादी केन्द्रको अवस्था थप कमजोर बन्दै गएको छ। एकातिर पार्टीभित्र देखिएको अन्तर्द्वन्द्व र नेतृत्व परिवर्तनको दबावले पार्टी अध्यक्ष पुष्पकमल दाहाल चेपुवामा परेका छन्। पार्टीका नेताहरूले माओवादी सत्ताबाट बाहिरिनु परेको दोष पनि अध्यक्ष माथि नै थोपरेका छन्। पार्टीभित्र दबावमा परेका अध्यक्ष दाहाल यता एमाले नेतृत्वको सरकार कमजोर बनाउन पनि असफल जस्तै देखिएका छन्। नेपाली काङ्ग्रेसलाई फकाएर एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार ढलाउने रणनीति बुनिरहेका माओवादी अध्यक्ष दाहालको उद्देश्य विफल हुने भएको छ। किनकि संसदको ठूलो दल नेपाली काङ्ग्रेसले एमालेलाई बलियो साथ दिएको देखिन्छ। काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जुनसुकै समस्या आए पनि मिलेर समाधान गर्ने भन्दै देउवाले प्रधानमन्त्री ओलीलाई दर्बिलो साथ दिएका छन्। काङ्ग्रेसका मन्त्री, सांसद, नेताहरूले एमाले नेतृत्वको सरकारको विरुद्धमा बोले पनि सभापति देउवाले काङ्ग्रेसका नेताहरूलाई गठबन्धन विरुद्ध नबोल्न निर्देशन नै दिएका छन्। प्रधानमन्त्री ओली राम्रो मान्छे भएको, सँगै जेल बसेको भन्दै बखान गर्दै राजनैतिक स्थिरताका लागि यो सरकार आगामी 84 सम्म टिक्ने बताएका छन्।
एउटै कुरामा ढुक्क हुनुहोस्, यो गठबन्धन 3 वर्ष, 3.5 वर्ष बाँकी छ। यो बाँकी अवधि, यो संसदको अवधि पूर्ण रूपले चल्छ, किनभने काङ्ग्रेस र एमाले जस्ता ठुला पार्टीहरूले पनि राजनीतिक स्थिरताको भरोसा दिन सकेनन् भने जनतामा एक प्रकारको जुन निराशा आउँछ र त्यो निराशालाई चिर्न सक्ने सामर्थ्य यो मुलुकमा कसैको पनि रहँदैन। त्यसले गर्दाखेरि काङ्ग्रेस र एमालेलाई को यो वर्तमान गठबन्धनलाई अस्थिरताको खेल खेल्ने अधिकार छैन, त्यसैले यो गठबन्धन टुट्दैन।
9 वर्षसम्मको लगातारको सत्ता यात्राबाट बाहिरिन बाध्य भएको माओवादी केन्द्र भने संसदका दुई ठूला दल मिलेको प्रति पटक्कै सन्तुष्ट छैन। दुई ठूला दल मिलेर सङ्घीयता, समावेशिता र 10 वर्षे जनयुद्ध मार्फत प्राप्त भएका उपलब्धिलाई सकाउने योजनामा लागेको आरोप लगाएको छ। साथै भ्रष्टाचार नियन्त्रणमा माओवादीले सरकारमा हुँदा चालेको कदमलाई अहिलेको सरकारले उल्ट्याउन लागेको भन्दै सरकार विरुद्ध सदन र सडक दुवै चर्काउने तयारीमा छ। तर सरकार टिकाउनेमा काङ्ग्रेस र एमाले दुवै प्रतिबद्ध देखिँदा तत्काल यो गठबन्धन टुट्ने सम्भावना कम देखिन्छ।
यो समीकरण लामो समय जाँदैन, तत्काल विघटन पो भइहाल्छ भनेर अड्कलबाजी मात्रै होइन कि सीमा पनि तय गरेर प्रश्न गरेको हामी देख्छौँ। त्यसले एमाले र काङ्ग्रेसलाई थप बलियो हुनका लागि ऊर्जा मिलेको छ। कमजोर हुने, हार्ने, पराजित हुने, असफल हुने केही पनि यो समीकरणलाई छुट छैन। त्यसकारण यो दिगो साथ यो कार्यकाल ढुक्कले अगाडि बढ्छ, समझदारी बमोजिम अगाडि बढ्छ र 84 सालमा फेरि पनि काङ्ग्रेस र एमाले प्रतिस्पर्धा गरेर जनताले जसलाई बहुमत दिन्छ, सत्ता सञ्चालन गर्ने अनुमति दिन्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले सत्ताबाट बाहिरिनु पर्दाको पीडा पोखेको बताएको छ। माओवादी मुलुकमा भाँड भैलो मच्याउने खेलमा लागेको भन्दै त्यसलाई सफल हुन नदिने एमाले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।